आदरणीय श्रोताहरू, आज म यहाँहरूलाई फेरि पनि भानुभक्त आचार्यबाट लेखिएका ती अमृत वाणीहरू सुनाउँदैछु। त्योभन्दा अगाडि आज वाल्मीकि रामायणबाट एउटा सानो छोटकरीको एउटा कथा लिएर आएको छु आदरणीय सज्जनहरू, जसले माता सीता वनमा जाँदाखेरि ती स्याहार सम्हार र सेवा गर्ने ठुलो मौका पाएका थिए र लवकुश दुईटा छोरा रामका, भगवान रामका छोराहरू दुईटा लवकुशलाई शिक्षा दीक्षा दिने कार्य पनि उनले गरेका थिए। त्यो आश्रम वाल्मीकि आश्रमको ठुलो महत्त्व छ आदरणीय सज्जनहरू, जहाँ जगतजननी माता सीता गएर बस्नुभएको थियो। लोकाकृति लोकलाई देखाउनको लागि त्यहाँबाट वनवास चाहिँ हानिनुभयो। र अब म वाल्मीकि को थिए त पहिला भन्ने कुराहरू यहाँहरूलाई दर्शाउँदैछु। यो रत्नाकर डाकु वास्तवमा जस्तो सङ्गत त्यस्तै हुन्छ भन्ने कुराहरू पनि यसबाट जान्न सकिन्छ। पहिला रत्नाकर डाकु के ब्रह्माजीको मानस पुत्र प्रचेता थिए र वास्तवमा तिनलाई चाहिँ के गरे भनेदेखि एउटा भिलिनी भन्छ नि, भिल्लाहरू जस्तो। अब यो महाभारतमा चाहिँ अर्जुन जब उताबाट फर्केर आउँदाखेरि भिल्लाहरूले आक्रमण गर्दा भगवान देवकी नन्दन भगवान कृष्णले हराउनु भएको थियो अर्जुनलाई। यसरी त्यहाँका सबै रानीहरूलाई चाहिँ प्रवास क्षेत्रमा ल्याइदिनु भनेर। अब ती क्रममा ती भिल्लाहरूले अर्जुनलाई हराएर अर्जुनले त्यो अर्जुनको गाण्डीव धनु चरा मार्न पनि काम नलाग्ने स्थितिमा पुगेको हो। त्यही भिल्लिनी, त्यतिखेर त्यही भिल्लाहरूको भिल्लिनी भन्छ, भिल्लिनीले त्यसलाई सानैमा चाहिँ ल्याएर चम्पट ठोकी गए जङ्गलमा गएर त्यसलाई हुर्काएर बढाएर र ती भिल्लिनीहरूकै चाहिँ ग्याङमा बिहा गरिदिएर र अब त्यो चाहिँ के गर्न लाग्यो त भनेदेखि दिउँसै लुट्न लाग्यो। लुट्ने, मार्ने, काट्ने सबै कुराहरू चाहिँ गर्न लाग्यो। अब त्यो भिल्लिनीका स्वभावै त्यस्तो हुन्छ है। अनि यस एवं रीतिले लुट्दा लुट्दै लुट्दा लुट्दै अनेक किसिमका लुट्यो, यति पाप गर्यो, यति पाप भयो जसको कुरा चाहिँ सीमा नै भएन है। अत्यन्त ठुलो पाप भयो। पापोक्त कर्म धेरै भएपछि के भनेदेखि चाहिँ साह्रै चाहिँ एकदम चाहिँ निर्दयी, हृदयमा दया नभएको, निर्दयी भन्छ नि मान्छेहरूलाई, निर्दयी हुनुहुन्छ। अनि अब त्यसो गरेपछि एक दिन नारदजी नारायण नारायण गर्दै त्यही बाटो आउँदै हुनुहुन्थ्यो। भगवान जय जयकार गराउँदै भगवान नारायणको ट्याक्क समातेर चाहिँ बानियाले चाहिँ अब काट्न तयार भयो। ले साथमा के छ सबै झार भनेर चाहिँ रत्नाकर डाकुले भन्दछन्। अनि नारदजी हाँस्नु, मुसुक्क हाँस्नुहुन्छ, ओहो, अनि तँलाई मलाई देखेर डर लाग्दैन भनेर। के को डर? अनि हे रत्नाकर, तिमीले यो जति पनि पाप गर्छौ त्यसको पापको भागी को हुन्छ तिमीले जानेछ? कहाँ मेरो बाबुआमा सबै चाहिँ भोग्नुपर्छ। ल एकचोटि गएर सोधेर आऊ त, कहाँ ए त्यसरी मलाई चाहिँ ठगेर अनि उम्काउनु भन्दो तँलाई भनेर भने, होइन तिमीलाई विश्वास लाग्दैन भने मलाई बाँधेर जाऊ। अनि ठुलो रुखमा, त्यो रुखमा, त्यो पिपलको रुखमा बाँधेर चाहिँ 6-7 फन्का बाँधेर एकदम कसिकसाउ गरेर गए। अब हातमा सबै हतियार सतियार लिएर एकदम चाहिँ आज छोराले धेरै के के ल्यायो भनेर सबै मक्ख है, घरमा अब लुटेरा थिए, गहना गुरिया त्यो किसिमको चाहिँ लुटेर पालन पोषण गर्थ्यो। अनि एकैचोटि कराएछ, ए मेरो यो चाहिँ मैले लुटेर ल्याएको चाहिँ मतलब चाहिँ जति कुरा त्यो पाप कसलाई लाग्दछ? अब तपाईँलाई लाग्दछ भने स्वास्नीले तपाईँलाई लाग्दछ, तपाईँले हामीलाई चाहिँ खाना ल्याउने दिने यता पाल्ने तपाईँको दायित्वभित्र पर्छ, त्यसैले तपाईँलाई लाग्छ भनेर भन्यो। अनि बाउलाई गएर सोध्यो, यो त हामी भोग्दैनौँ बाबु, तैँले नै भोग्नु पर्दछ। अनि त्यसलाई भित्र मनमा चिसो पसेछ, ओहो मैले त वास्तवमा ठुलो पाप गरेछु, यो भुल गरेछु, अब यसरी हुँदैन भनेर ऊ चाहिँ त्यो पर्स त्यो फाडा साडा कत्ता सत्ता हतियार सबै त्यहीँ छोडेर वनतिर गएछ। वनमा जाँदाखेरि जस्तो स्थितिमा बाँधेको थियो नारद मुनि त्यही स्थितिमा चाहिँ हुनुहुन्थ्यो। अब के गर्ने यता चाहिँ अब सोध्यौ त भनेर नारद मुनिले भन्दा सोधेँ प्रभु, अब त्यसो भए अब के हो विचार छ त भने प्रभु म यो अब सबै यो काम छोड्छु, मैले यो गर्न नहुने काम गरेछु, मलाई आँखा देखाइदिनु। अनि खोलिदियो उसले गरेर नारद मुनिको पाउमा परे रत्नाकर डाकु पाउमा परेपछि अब के गर्ने, यो त पापी छ, यसलाई भगवानको नाम लिँदा पनि सक्दैन। राम राम भन्न लाग्नुभयो, राम राम भनेर चाहिँ भन्नै सक्दैन, रामको उच्चारण मुखबाट आउँदैन, त्यति पाप कर्म, त्यस्तो पाप कर्म भएको रहेछ। अब के गर्ने, जीवनमा त कुनै उ छैन, जति पाप गर्यो त्यति एकदम चाहिँ भोग्नु पर्दछ आफूले, यो कुरा धर्म सत्य छ। अनि अब यसलाई के गर्ने भनेर चाहिँ अब मोरा मोरा भनेर चाहिँ मोरा मोरा भन्ने जुन उल्टो राम भनेर मोरा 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 भनेर दिनु पऱ्यो, त्यसलाई एकचोटि राम हुन्छ भन्दाखेरि अब ल ठिक छ, अब जप यसै गरी जप रत्नाकर डाकु। अब अहिले त अब डाकुै भन्न थाल्यो, ल बसेर चाहिँ जब मरा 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 भनेर सिकाएर नारद मुनि नारायण नारायण भन्दाखेरि चाहिँ स्वर्गलोकतिर लागेछ। अनि यता चाहिँ यो रत्नाकर डाकु मरा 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 भन्दा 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 कैयौँ वर्षसम्म मरा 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 भन्दा भन्दै अनि अभ्यास हुँदा हुँदै राम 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 भनेर आयो। राम भन्ने शब्द जब आइसकेपछि तब तलदेखि माथिसम्म पुरा धमिराले गुण लगाइदियो त्यो जिउमा। राम राम भनेर वनमा पुरा चाहिँ एकदम त्यहाँबाट चाहिँ त्यो तेज निस्किन थाल्यो। त्यो रामको चाहिँ जुन शब्द छ त्यो शब्दले त्यहाँ तेजोमय भयो, त्यो वन धप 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 बन्न लाग्यो। अनि त्यहाँबाट ब्रह्माजी सरर आएर चाहिँ आँखा खोल्न लाउनु भयो र वरदान दिनुभयो। र त्यहाँ एउटा संस्कृति, अब त्यहीँदेखि संस्कृति पनि सुरु भएको भन्ने कुराहरू गरेका छन् विद्वानहरूले। अनि त्यहाँबाट चाहिँ के भएछ भनेदेखि तँलाई वाल्मीकि भन्ने पदवी ब्रह्माजीले त्यहाँ दिनुभयो। र चाहिँ उनी अब चाहिँ पुरा अब ब्रह्माजी प्राप्त भइसकेपछि पुरा चाहिँ मतलब रामले अवतार नलिकन उनले रामायण लेख्न थाले। यही कथाहरू यहाँहरूलाई मैले समावेश गरेँ। आदरणीय सज्जनवृन्द, एउटा डाकु जसले जीवनमा अनेकौँ पापोक्त कर्म गरेछ भने जसको नाउँ राम राम लिँदाखेरि पनि त्यो दिव्य देह भएर रत्नाकर डाकुबाट वाल्मीकि बन्न सक्छ भने त्यो मान, त्यो नामको महिमा कति ठुलो छ, त्यो रामको नाम कति ठुलो छ।
त्यसकारणले आदरणीय सज्जनहरू, यो कथा अलि विस्तृत छ, त्यसकारण मैले सर्टकटमा यहाँहरूलाई सुनाइदिउँ। पछि वाल्मीकिले त्यो दुईटा चराहरू चाहिँ के अरे देखिएको हुन्छ, त्यहाँ चाहिँ उनले खुब आनन्द लिएर चाहिँ यो कस्तो प्रेम, मधुर प्रेमको चाहिँ कल्पना पनि गरेका हुन्छन्। अनि पछि गएर त्यो एउटा ब्याधाले त्यो एउटा चरालाई चाहिँ मार्ने कुरा, त्यहाँदेखि उसले संस्कृतिमा गाली गरेको चाहिँ त्यसलाई श्राप दिएको कुरा चाहिँ त्यहाँ पनि त्यहाँदेखि मलाई यो संस्कृतको चाहिँ ऊ त्यो चाहिँ मैले बिर्सेँ। अनि त्यहाँबाट चाहिँ त्यो सुरुवात सांस्कृतिक भाषाको सुरुवात थालनी भएको कुराहरू भन्दछन् विद्वानहरू। आदरणीय सज्जनवृन्द, अब म रामायणतिर लाँदैछु। यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी सो खोसी लिनुभयो धनुष परशुरामको त्यही बलैले गरे। ताँदो जल्दी चढाई बाण पनि त्यहाँ लिनुभयो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भए लोक तसै। हुकुम श्री रघुनाथको परशुरामलाई भयो त्यो तहाँ। तारो आज बताऊ जहाँ हान्छु अहिले ब्राह्मण महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भने। तारो केही नदिया त काट्छु अहिले तिम्रा यो घोडा पनि। आदरणीय सज्जनवृन्द, भगवान पनि जुन शिवधनुष भगवान रामचन्द्रले बाँध्नु भएको थियो त्यसकारण परशुराम अत्यन्त चाहिँ रिसाउनु भयो। परशुराम रिसाउनु भएर अत्यन्त उ गर्दाखेरि भगवानले चाहिँ आफ्नो बाण चाहिँ के अरे तानेर चाहिँ परशुरामलाई हिर्काउन तयार हुनुभएको थियो। हुकुम यति गरेर परशुरामको खैँच्नु भयो तसै। चिन्हा रघुनाथलाई अघिको वृत्तान्त सम्झाया तसै। बिन्ती यति त्यहाँ गरा पनि हरे चिन्या जगन्नाथ भने। जसको अंश मिलो र के भगवान यस्तो भया मै पनि। पापी भो अति कार्तवीर्य अवतार यसलाई मार्छु भनी। बालक पो मथिया गर्या हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभयो शक्ति समेत तय गरी। इच्छा पूर्ण हुन्या छ जाऊ अब त केही शक्ति मेरो धरी। पहिले मार कार्तवीर्यकन फेर सब क्षेत्रीको नाश पनि। 21 बखत पर्या प्रभुजीको हुकुम छ त्यस्तै भनी। क्षेत्री शून्य भया कि पृथ्वी तिमीले काश्यपजीलाई दिया। यति कर्म गरिसकेर अघिको सेखी पुराइ लिया। त्यत्रामा अवतार लिन्या छु नरमा राम नाम जगत धरी। बेटोला तिमी थिए उही बखतमा यो शक्ति ल्याउला हरि। ताँदेखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि। यति अर्धी मलाई दिकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि त्यो सबै गरिसक्या रामलाई भेट्या पनि। मेरो शक्ति हजुरले हरिलिँदा चिन्या प्रभु हुन् भने। मेरो जन्म सफल भयो सहजमा पाया परमात्मा पनि। बुझ्या तत्त्व पनि सबै हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरको तीसँगको सत्सङ्ग मेरो हव। यो भक्ति दृढ भई हजुरका सेही चरणमा रहो।
यति बिन्ती तहाँ गरी सकल पाप पुण्य समर्पण गर्या। इच्छित वर प्रभुले दिया चरणमा आनन्द मानी पर्या। तहाँ श्री रघुनाथ वरिपरि घुमी नमस्कार गरे। मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले सुतको अर्सा श्रुधारा धरी। प्रेमका सागरमा तहाँ डुबी गया आलिङ्गन गरी। यति काम गरी सब राम गया सहजमा पुग्या। अयोध्यामा सीतालाई लिएर राज्य सुख भोग रामले गर्या। केही त्यहाँ केही दिन भने भानिज हुन भरतकन यही ल्याऊ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आधा आया सुजजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिलेथ्यो जसै। एक शत्रुघ्नले भरतजित गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरिया जसै उठेथो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी केही अवर। सीताराम अघि तप गरिकन तहाँ यहाँ छोरा बुहारी भया। कौशल्याकन मिलो आदितिको शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरिकन रह्या त्रैलोकनाथ हरि। बालकाण्डदेखि समाप्त छ। आदरणीय सज्जनहरू, जो भगवान श्री रामचन्द्रजीको जो यो रामका चाहिँ यो अमृतमय वाणी छ, आदरणीय सज्जन भक्तहरू, हजुरहरूको चाहिँ उसमा यो गएपछि सबैले यसलाई सेयर गरेर अन्यन्त्र बाँडिदिनु हुनेछ भन्ने म आशाका साथ यहाँहरू समक्ष नम्र निवेदन गरी बिदा हुन चाहन्छु। राधे राधे।